यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार अनि जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक आज 3 दिनदेखि बसिरहेको छ। फेरि पनि महाधिवेशनको विवादमा नेपाली काङ्ग्रेस बल्झिएको छ। पार्टीको 15औं महाधिवेशन गरेर आगामी निर्वाचनमा जानुपर्छ भन्ने मान्यता, दृढता र प्रतिबद्धताका साथ अगाडि बढिरहेको नेपाली काङ्ग्रेस अहिले आगामी पुसको 16 गतेबाट वडा अधिवेशन प्रारम्भ हुनुपर्ने कार्यतालिका सार्वजनिक गरिरहेको छ र क्रियाशील सदस्य नवीकरण र वितरण अभिलेखीकरणको काम करिब करिब अन्तिम चरणमा पुगिसकेको छ र 75% क्रियाशील सदस्यता सम्बन्धी काम सम्पन्न भइसकेको अवस्था जानकारीमा आएको छ। यसैबीच हिजो कार्य सम्पादन समितिको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टी रूपान्तरण, नेतृत्व परिवर्तन र पार्टी पुस्तान्तरण अहिलेको अनिवार्य र पहिलो आवश्यकता भएको हुँदा नेतृत्व परिवर्तन नहुने हो र नेतृत्व परिवर्तन नगर्ने हो अथवा महाधिवेशन नगर्ने हो भने आगामी निर्वाचनमा गइरहनु, जानु, लड्नुको सान्दर्भिकता, औचित्य र उपयुक्तता छैन भन्ने घोषणा गर्नुभएको छ। यसले नेपाली काङ्ग्रेस पार्टी सङ्गठनभित्र धेरै ठुलो तरङ्ग ल्याएको छ। पार्टीका दुईजना महामन्त्रीले उठाएको दृढता, प्रतिबद्धता, सोच र चिन्तनलाई घेराबन्दीमा राखेर पार्टीलाई अनिर्णयको बन्दी बनाउने, पार्टीलाई यथास्थितिमा राख्ने र अहिलेको नेतृत्वलाई नै कायम राखिरहन खोज्ने पात्र र प्रवृत्तिहरूले नेपाली काङ्ग्रेस पार्टीलाई के अवस्थामा पुर्याउन खोजिरहनु भएको छ, यो आम कार्यकर्ताकै गम्भीर प्रश्नको रूपमा तेर्स्याएको अवस्था छ। आज मुलुकको वर्तमान राजनीतिक स्थिति, जेएनजी आन्दोलन पछिको देशको राजनीतिक अवस्था हामीले हेर्ने हो भने देश आमूल राजनीतिक परिवर्तनको सङ्घारमा उभिएको मात्र होइन, अगाडि बढिसकेको छ। मुलुकमा नयाँ र युवा पुस्ताका शक्तिहरूको जुझारुपनलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्नेमा नेपाली काङ्ग्रेसले आज 4 महिनादेखि आफ्नो महाधिवेशनको बारेमा निर्णय गर्न नसकेर बल्ल तल्ल ल्याएको कार्यतालिकालाई कार्यान्वयन गर्ने पक्षमा काङ्ग्रेस नजानु भनेको, काङ्ग्रेस अगाडि नबढ्नु भनेको नयाँ र युवा पुस्तालाई अपमान गर्नु हो, आन्दोलनलाई अपमान गर्नु हो र परिवर्तनलाई अस्वीकार गर्नु हो। यो अवस्था र स्थितिमा नेपाली काङ्ग्रेस पार्टी सङ्गठन अगाडि बढ्न सक्ने अवस्था हुँदैन। झन् दुईजना महामन्त्रीले हिजो जुन घोषणा गर्नुभएको छ, यो घोषणाले नेपाली काङ्ग्रेसको ठुलो पंक्तिमा निराशा छाएको छ। पार्टीका होनहार, पार्टीका लोकप्रिय र पार्टीका आकर्षकको केन्द्र गगन थापा र विश्वप्रकाश शर्माले निर्वाचन नलड्ने घोषणा गरेसँगै नेपाली काङ्ग्रेस पार्टीभित्र अत्यन्त ठुलो निराशा छाएको छ। कार्यकर्ता गम्भीर रूपमा निराश भएको अवस्था छ। यो स्थिति कसरी सिर्जना भयो त? किन यो स्थितिमा हामीले पार्टीलाई पुर्यायौँ? यसको दोष कसले लिने? नेतृत्व के हेरेर बसिरहेको छ अहिले? पार्टीको नेतृत्वले यो बारेमा के सोचिरहेको छ? के विगत 35 वर्षदेखि नेपाली राष्ट्रिय राजनीतिको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस, मुलुकको सबभन्दा ठुलो पार्टी, लोकतान्त्रिक पार्टी भनेर दाबी गर्ने नेपाली काङ्ग्रेस आज आफ्नो पार्टीको, आफ्नो सङ्गठनको महाधिवेशन गर्न हिचकिचाइरहेको छ र आनाकानी गरिरहेको छ भने यो पार्टीले भोलि मुलुक र जनताको पक्षमा के काम गर्ला, लोकतन्त्रको कसरी रक्षा गर्ला र लोकतान्त्रिक विधि र पद्धति मूल्य मान्यताको जगेर्ना कसरी गर्ला भनेर गम्भीर प्रश्न अहिले उठ्न थालेको छ, उठ्न लागेको छ। तसर्थ दुईजना महामन्त्रीले जुन निर्णय निश्चय गरेर, निर्णय गरेर निर्वाचनमा सहभागी हुन नसक्ने धारणा व्यक्त गर्नुभएको छ, तत्काल र अविलम्ब नेपाली काङ्ग्रेसको नेतृत्वले यसलाई सम्बोधन गरोस् भन्ने चाहना र भावना र आग्रह म राख्दछु। किनभने आगामी आम निर्वाचनमा दुवैजना महामन्त्रीले भाग नलिसके पछाडि त्यो निर्वाचनको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। यो कुरा नेतृत्वले समयमै जानोस्, बुझोस् र महसुस गरोस् भन्ने मेरो आग्रह र निवेदन छ। अर्को कुरा, यति बेला हामी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवार चयन गर्न गइरहेका छौँ र राष्ट्रिय सभामा उम्मेदवार चयन गर्न गइरहेका छौँ। हिजो नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा निर्वाचन हारेको र विभिन्न अवसर पाइरहेको व्यक्तित्वहरूलाई राष्ट्रिय सभामा पठाएर केही विवाद र आलोचना झेल्नु पर्यो भने अबको चयन त्यो खालको हुने छैन भन्ने विश्वास पनि आम कार्यकर्ताहरूले गरेका छन्। पार्टीमा राष्ट्रिय सभामा पठाउँदा पार्टीमा निष्ठावान, त्यागी, आदर्शवादी, लामो समय पार्टीमा जेल नेल यातना भोगेका समर्पित नेता कार्यकर्ताहरूले अवसर पाउनेछन् र पाउनुपर्छ भन्ने आम साथीहरूको चासो, गुनासो र जिज्ञासा छ। त्यसको सम्बोधन नेपाली काङ्ग्रेसले गर्छ भन्ने लागेको छ। तसर्थ म फेरि पनि आग्रह र अनुरोध गर्न चाहन्छु, आज बस्ने नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले सम्भवतः समानुपातिकतर्फ पार्टीको तर्फबाट बन्द सूचीमा नामावली पठाउने उम्मेदवारको चयन गरेर पठाउने निधो गर्नेछ। यो साथसाथै महाधिवेशन सम्बन्धी उपयुक्त निर्णय गरेर अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। यदि महाधिवेशन नभइकन निर्वाचनमा हामी होमिने हो, निर्वाचनमा जाने हो भने त्यो निर्वाचन नेपाली काङ्ग्रेसको लागि अत्यन्त दुर्भाग्यपूर्ण हुनेछ। त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रति जनताको अत्यन्त ठुलो वितृष्णा पैदा हुनेछ र मतदाताहरूले गम्भीर प्रश्न गर्नेछन्। आफ्नै पार्टीको नेतृत्व परिवर्तन गर्न नसक्ने, आफ्नै पार्टीभित्र विधि, मूल्य, मान्यता र पद्धतिको स्थापना गर्न नसक्ने पार्टीले भोलि मुलुक र जनताको कसरी मूल्य र मान्यताको जगेर्ना गर्न सक्छ भन्ने प्रश्नहरू गम्भीर रूपमा उठ्छ र हिजोसम्म गरेका विकृति विसङ्गतिहरूको जिम्मा लिएर भोलिको दिनमा नयाँ नेतृत्व, नयाँ सोच, नयाँ कार्यक्रम, नयाँ चिन्तनका साथ हामी अगाडि बढ्न सकेनौँ भने पार्टी निर्वाचनमा जानुको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। तसर्थ म पार्टीको सभापतिज्यू, कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू र केन्द्रीय कार्य समितिका सहकर्मी साथीहरूलाई आह्वान र अपिल गर्दछु, महाधिवेशनको तोकिएको कार्यतालिका छुट्याएर भए पनि वडा अधिवेशन, संसदीय निर्वाचन, प्रतिनिधि सभा संसदीय निर्वाचन, क्षेत्रीय अधिवेशन गरेर केन्द्रीय महाधिवेशनको सम्पन्नता गरेर अगाडि बढौँ भन्ने म अपिल गर्दछु र यही निर्णय गरेर अगाडि बढ्दा नेपाली काङ्ग्रेसको हित हुन्छ भन्ने मलाई लागेको छ र यिनै कुराहरू आज यहाँहरू समक्ष पस्कँदै यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।